काभ्रेबाटै सुरु गरौँ। हिजो बन्द के का लागि बन्द, कसका लागि बन्द, कहिलेसम्म बन्द? सधैँ बन्द, सधैँ नेपाली जनतालाई सधैँ पीडा। अब बन्द असह्य भइसक्यो। अब नेपाली जनता स्वयं आफ्नो ठाउँबाट जाग्ने अवस्था आएको छ। अब नेपाली जनताले प्रतिवाद मात्रै होइनन्, नेपाली जनताले अब ती भ्रष्ट नेताहरूलाई, ती देशद्रोहीहरूलाई, ती जनता माराहरूलाई अब नेपालबाटै नेपाली जनता एकत्रित भएर नेपालबाटै चार पाटा मुडेर लखट्नुपर्ने अवस्था आएको छ। त्यसका लागि सम्पूर्ण नेपाली जनताले शाही युवा शक्ति नेपाललाई सहयोग र समर्थन गर्नुपर्ने अवस्था आएको छ, हृदयदेखि नै बृहत रूपमा। यदि त्यसो भएन भने भोलिको परिणामको भागीदार स्वयं नेपाली जनता हुनेछ र हामीलाई पछुताउने दिन पनि नआउन सक्छ। त्यसै कारणले आउँदो भदौ 15 गते नारायणहिटी राजदरबार अगाडि स्वर्गीय श्री 5 महेन्द्रको शालिगमा जम्मा भई धरनामा यी भ्रष्ट, यी चोर, यी फटा नेताहरूको विरुद्धमा हामीले बृहत धरना कार्यक्रम आयोजना गरेका छौँ। त्यसमा सरिक भइदिनु हुन फेरि पनि हामी सम्पूर्ण जनमानसमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ र यति भन्दै म मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।